झापा जिल्ला मेचीनगर 11 अवस्थित यो कालिका सिमसार 11 कालिका सिमसार क्षेत्रमा आज हामी घुम्न आएको। यहाँ एउटा ट्री छ, रुख धेरै अल्गो र त्यसको सबैभन्दा माथि यो घर बनाएको छ त्यहाँ घुम्नको लागि। लगभग यहाँबाट 100 फुटको यो हाइटमा होला। त्यहाँ गएर जङ्गलको भ्यू हेर्नको लागि चाहिँ बडा आनन्दको ठाउँ छ। यो ट्री हाउसको चाहिँ हामी माथि चढ्दैछौँ। अहिले हामी तेस्रो तलामा आइपुग्यौँ। जङ्गलहरू कहिलेकाहीँ जङ्गलमा आउँदा आउँदै हात्ती आयो भने पनि यहाँ बस्दा हुन्छ है, होइन?
हुन्छ नि, यहाँ त केही डरै रहेछ।
चढ्न चाहिँ किन डर लागेको त?
म नसकेर नि, म आजै हो यहाँसम्म आएको, न म त
लु लु जाऊ
सक्दिनँ, म त नजाने।
होइन, त्यस्तो समाउनु पर्दैन होला। खोइ यता हेर त कहाँ पुग्यो। आमामामा, ल बाबु के नाम हो तिम्रो?
जयदीप पराजुली।
यहाँसम्म कहाँबाट आउनुभएको?
म पत्री।
पथरीबाट। कोसँग?
मामु।
खोइ मामु
उहाँ माथि।
कता? यो अहिले यति माथि आउँदा डर लागेको छैन?
छैन।
हिरो मान्छे रहेछ। ल ल
मजा चाहिँ आइरहेछ।
हेलो गाइस, मेरो नाम दिपेश नेउपाने हो। हामी यहाँ यत्रो माथि आएर दृश्य हेर्दैछौँ, यस्तो राम्रो।
रुखको टुप्पो
एकदम यहाँबाट चाहिँ यो जङ्गलको सम्पूर्ण हरियाली अहिले चाहिँ यो पाउलिने बेला भएकोले रातो देखिरहेको छ। जहाँसम्म त आँखा पर्छ हाम्रो त्यहीँसम्म जङ्गलै जङ्गल।
टुप्पो टुप्पो मात्रै हो।
कालिका सिमसारबाट हामी यहाँ ट्री हाउसमा चढेका छौँ अहिले, ट्री हाउसबाट। र यहाँ तारा पराजुली हुनुहुन्छ। कहाँदेखि पाल्नुभयो हौ? ल अहिलेलाई बाई मात्रै गर्नुभएको छ। ल ठिक छ। यो ट्री हाउसमा अब यति चाहिँ यहाँ माथि आएपछि फेरि तल नओर्लिने जस्तो हुँदो रहेछ।
शान्ति।
मेरो चाहिँ अलिकति सर्दी मर्कीले गला पनि कस्तो कस्तो सुनिँदै होला। र हाम्रो यहाँ छोटुहरूले मोटुहरूले सुख शान्ति आनन्द आयो यहाँ आएपछि भन्दैछन्। यति भए पनि आज कालिका सिमसारका धेरै खेल्ने ठाउँहरू चाहिँ बन्द रहेछन्, कुनै कारणले होला हुनसक्छ। अहिले भने हामी अब केही समय पछाडि फेरि सबै ठाउँको म तपाईँहरूलाई यो भिडियो त्यहीँ बस्ने है।
के छ घुमेको?
दिदीबहिनीहरू गर्मी भयो भनेर भन्दै हुनुहुन्छ माघको महिनामा।
हामी आज मेचीनगर 9 को कालिका सिमसार घुम्न आएका छौँ।
नमस्कार, हामी आज घुम्न आएका छौँ र यो घुम्ने वातावरण साह्रै राम्रो जस्तो लागेर आएका हौँ र राम्रै पनि छ। अब घुम्दै जाउँ, अगाडि अगाडि के के देखिन्छ।
तपाईँहरूलाई हामी फेसबुक पेजमा हामी देखाउने नै छौँ हामी घुमेको दृश्यहरू, हजुरहरूले हेरिदिनुहुन्छ भने लाइक गर्छु।
धन्यवाद।
कालिका सिमसारमा रमाइलो हुन्छ होला आज।
हजुर दादा, के छ खबर? हामी यता जाउँ।
उहाँ।
जाँदैछु।
म गर्छु नि।
आ गरी।
टोपी खोलेर त राम्रो देख्छ। ल आज साली नानीलाई पनि अलिअलि घुमाइयो।
केही छैन अरू खेल्ने।
यहाँ खेल भाइ, हो यहाँ खेल।
ए भरिलाई
भाइ हो त्यसै गर ल। ठ्याक्कै भ्यागुतो उफ्रिन आँटे जस्तै देखियो।
भयो।
एकछिन कालो आयो त्यो माथिको उसले गर्दा होला, कालो आयो त्यो माथिको।
हो यहाँको खेल न है भाइ, यहाँको खेल न, खेल न खेल।
एकछिन न।
दादा आइज त।
खेलोस् न।
भाँचिरहेछ।
नानी नजाऊ है, भाँचिरहेछ त्यो माथिको।
एकजनाले कहाँ हल्लाउन सक्छ हौ यो।
पनि
म पछाडि बस्छु एकछिन।
म चाहिँ जाँदिनँ पछाडि त।
ल यस्तै हो।
के के नि इन आउट लुकुडुम के के
त्यस्तो त भइहाल्छ।
लुकुटुम भनेको
ऊ बनाइराख्नु अझ
कुटुम होइन क्या यो, के भन्छ
भेटाइरहु।
के भन्थ्यो होइन, नामै आएन भन्ने आयो।
उता देखो उता।
दाजुभाइहरू पनि उता पल्लो सिमसार घुमेर आएका अरे, आउँदैछन्। 11 कालिका सिमसार क्षेत्रमा आज हामी घुम्न आएको।
कालिका सिमसार
यहाँ एउटा ट्री छ, रुख धेरै अल्गो, र त्यसको सबैभन्दा माथि यो घर बनाएको छ त्यहाँ घुम्नको लागि। लगभग यहाँबाट 100 फुटको यो हाइटमा होला। त्यहाँ गएर जङ्गलको भ्यू हेर्नको लागि चाहिँ बडा आनन्दको ठाउँ छ। यो ट्री हाउसको चाहिँ हामी माथि चढ्दैछौँ। अहिले हामी तेस्रो तलामा आइपुग्यौँ। जङ्गलहरू कहिलेकाहीँ जङ्गलमा आउँदा आउँदै हात्ती आयो भने पनि यहाँ बस्दा हुन्छ है, होइन?
हुन्छ नि, यहाँ त केही डरै रहेछ।
चढ्न चाहिँ किन डर लागेको त?
म नसकेर नि, म आजै हो यहाँसम्म आएको न, म त
लु लु जाऊ
सक्दिनँ, म त नजाने।
होइन, त्यस्तो समाउनु पर्दैन होला। खोइ यता हेर त कहाँ पुग्यो। आमामामा। ल बाबु के नाम हो तिम्रो?
जयदीप पराजुली।
यहाँसम्म कहाँबाट आउनुभएको?
म पथरी।
पथरीबाट। कोसँग?
मामु।
खोइ मामु
उहाँ माथि।
कता? यो अहिले यति माथि आउँदा डर लागेको छैन?
छैन।
हिरो मान्छे रहेछ। ल ल
मजा चाहिँ आइरहेछ।
हेलो गाइस, मेरो नाम दिपेश न्यौपाने हो। हामी यहाँ यत्रो माथि आएर दृश्य हेर्दैछौँ, यस्तो राम्रो।
रुखको टुप्पो
एकदम यहाँबाट चाहिँ यो जङ्गलको सम्पूर्ण हरियाली अहिले चाहिँ यो पाउलिने बेला भएकोले रातो देखिरहेको छ। जहाँसम्म त आँखा पर्छ हाम्रो त्यहीँसम्म जङ्गलै जङ्गल।
टुप्पो टुप्पो मात्रै हो।
कालिका सिमसारबाट हामी यहाँ ट्री हाउसमा चढेका छौँ अहिले, ट्री हाउसबाट। र यहाँ तारा पराजुली हुनुहुन्छ। कहाँदेखि पाल्नुभयो हौ? ल अहिलेलाई बाई मात्रै गर्नुभएको छ, ल ठिक छ। यो ट्री हाउसमा अब यति चाहिँ यहाँ माथि आएपछि फेरि तल नओर्लिने जस्तो हुँदो रहेछ। मेरो चाहिँ अलिकति सर्दी मर्कीले गला पनि कस्तो कस्तो सुनिँदै होला। र हाम्रो यहाँ छोटुहरूले मोटुहरूले सुख शान्ति आनन्द आयो यहाँ आएपछि भन्दैछन्। यति भए पनि आज कालिका सिमसारका धेरै खेल्ने ठाउँहरू चाहिँ बन्द रहेछन्, कुनै कारणले होला हुनसक्छ। अहिले भने हामी अब केही समय पछाडि फेरि सबै ठाउँको म तपाईँहरूलाई यो भिडियो पनि देखाउने छु। यो हाम्रो झापा जिल्लाको मेचीनगर 11 कालिका सिमसार क्षेत्र। यहाँ रबरको उद्योग, रबरको खेती पनि भएको छ र साथमा जति पनि झापावासी या आसपासको क्षेत्रबाट घुम्न भनेर आउनुहुन्छ भने पर्यटन प्रवर्धनको निमित्त भनेर कालिका सिमसार वन समितिले यो सुन्दर रमणीय भूमिलाई एउटा प्रवर्धन गरेको छ, संरक्षण गरेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। तपाईँहरू मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेज रहेछ कृष्ण न्यौपाने र युट्युब पनि कृष्ण न्यौपानेमा गएर तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यो हाम्रो झापा जिल्लाको मेचीनगर 11 कालिका सिमसार क्षेत्र। यहाँ रबरको उद्योग, रबरको खेती पनि भएको छ र साथमा जति पनि झापावासी या आसपासको क्षेत्रबाट घुम्न भनेर आउनुहुन्छ भने पर्यटन प्रवर्धनको निमित्त भनेर कालिका सिमसार वन समितिले यो सुन्दर रमणीय भूमिलाई एउटा प्रवर्धन गरेको छ, संरक्षण गरेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। तपाईँहरू मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेज रहेछ कृष्ण न्यौपाने र युट्युब पनि कृष्ण न्यौपानेमा गएर तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। ओके, कालिका सिमसारको रेल चाहिँ यस्तै छ है। अब यहाँ आइपुगेपछि यो स्टेसनमा रुक्छ, त्यस पछाडि हाम्रो नानीहरू चढ्दैछ, बाबुहरू चढ्दैछ।
लु जाऊ, चढ, लु जाऊ।
कालिका सिमसारको रेल पनि चढे है केटाकेटीहरू। यो चाहिँ हाम्रो झापाको रेल हो, कालिका सिमसारको। केपी बाले ल्याउँछु भन्नुहुन्थ्यो, यहाँ त पहिलेदेखि आएको रहेछ। आज शनिबार होइन, आइतबार भएकोले गर्दा त्यति साह्रो मान्छे चाहिँ छैनन्, तर पनि फेरि आयो घुम्तीमा रेल आयो, फेरि आयो घुम्तीमा रेल आयो। ल कालिका रेल सर र आउँदैछ। कालिका रेल चाहिँ ल अब उसको स्टेसनमा आइपुग्यो।